दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। धनगढीमा महेश बस्नेत विरुद्ध प्रदर्शन गरिरहेका जेनजीमाथि एमाले कार्यकर्ताको आक्रमण भयो ठोकाठोक, दोहोरो झडप भएपछि प्रहरीलाई हम्मे हम्मे। सर्वोच्च अदालत जलाएको आरोपमा ल क्याम्पसका निवर्तमान सोभिउ सभापति पक्राउ, अवैध जडीबुटी तथा नगद रकमसहित दुईजना पक्राउ। रोजगारीका लागि विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गर्ने तीनजनालाई प्रहरीले समात्यो। के काङ्ग्रेस फुट्दैछ त? निर्णायक छन् अबको 24 घण्टा। विशेष महाधिवेशनमा माग गर्ने काङ्ग्रेस महाधिवेशन प्रतिनिधि सभागृहमा भेला। छोराले कुटपिट गर्दा 60 वर्षीय वृद्धको ज्यान गयो। भन्न लाज नमानौ, अबको विकल्प विशेष महाधिवेशन र गगन थापा नै नेता हो, नेता गुरुङको जिकिर। सत्ताको चास्नीमा डुबेकाले पार्टीका योद्धाहरूको हस्ताक्षरलाई नक्कली भन्ने अधिकार छैन। नेपाली काङ्ग्रेस फुटको संघारमा काङ्ग्रेसले विश्वकै लामो बैठक बस्दा पनि सकेन टुङ्ग्याउन। पुराना दलहरू नेतृत्वमा चुक्दा जेनजी आन्दोलनको जन्म भयो, मन्त्री घिसिङको जिकिर। मेरो व्यक्तिगत स्वार्थ एजेन्डा केही छैन, मुख्य सचिव अर्यालको भनाई। एमालेमा छालछाम, 13 नेताको संगठित सदस्यता गायब। रासोपाले किन हटायो त 7 प्रदेशका इन्चार्जहरूलाई जिम्मेवारीबाट? धनगढीमा महेश बस्नेत विरुद्ध प्रदर्शन गरिरहेका जेनजीमाथि एमाले कार्यकर्ताको आक्रमण। राष्ट्रिय सभागृहमा जुटे काङ्ग्रेसका विशेष महाधिवेशन पक्षधर तस्बिरमा यस्तो देखियो। महाधिवेशनको निर्णय लिन काङ्ग्रेस केन्द्रीय समितिको बैठक भोलि। महामन्त्री द्वय कार्यवाहक सभापति सहितका बस्ने, त्रिवीले कमाउँदै पढ्दै नीति कार्यान्वयनको पहल गर्ने। प्रधानमन्त्रीले डोकोभरि कुलपतिको भारी बोकेर हिँड्न हुँदैन, प्रधानमन्त्री कार्की। काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरको भेला। धनगढीमा महेश बस्नेतमाथि आक्रमणको प्रयास। पूर्वमा हर्क साम्पाङको बढ्दैछ क्रेज। जेनजी आन्दोलनको क्रममा आगजनी, तोडफोड र लुटपाट गर्ने 43 जना पक्राउ। पूर्णबहादुरको घुर्की। विशेष महाधिवेशनमा जाँदै निर्णय गर्नुपर्ने अवस्था आए पद नै छाडिदिन्छु, रासोपाले हटायो सातै प्रदेशका इन्चार्ज। दर्शकबिन, अब भने पुरा समाचार। धनगढीमा एमाले नेता महेश बस्नेत विरुद्ध विरोध प्रदर्शन गरिरहेका जेनजीमाथि आक्रमण भएको छ। बस्नेतलाई धनगढी विमानस्थलमा स्वागत गरेर कार्यक्रम स्थल लैजाने क्रममा जेनजी मार्ग नजिकै युवाहरूले प्रदर्शन गरिरहेका थिए। जेनजी प्रदर्शन स्थलमा मोटरसाइकल र्याली रोकेर एमाले निकट युवा संघ कार्यकर्ताले आक्रमण गरेका छन्। सो क्रममा जेनजीका अगुवा सरिता जोशी लगायत केही सामान्य घाइते भएका छन्। बस्नेत युवा संघको राष्ट्रिय जागरण भेलालाई सम्बोधन गर्न धनगढी आएका हुन्। जेनजीहरूले धनगढीमा आज बिहानदेखि प्रदर्शन गरिरहेका थिए। उनीहरूले किलरहरू not allowed लगायतका नाराबाजी गरिरहेका थिए। प्रदर्शन स्थलमा जेनजी प्रदर्शनकारी भन्दा सुरक्षाकर्मीको संख्या बढी थियो, तर प्रहरीको सुरक्षा घेरा तोड्दै जेनजीमाथि आक्रमण भएको जनाइएको छ। नेकपा एमालेका कार्यकर्ताहरूले जेनजीमाथि आक्रमण गरेपछि हंगामा नै मचिएको छ। महेश बस्नेत देशको जुनसुकै कुनामा जाँदा पनि जेनजी प्रदर्शनकारीहरूले आन्दोलन चर्काउन थालेपछि नेकपा एमालेमा महेश बस्नेत तारो बनेका छन्। यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले विगतका राजनीतिक दलका नेताहरूले राजनीतिक नेतृत्व सफलता हासिल गरे पनि विकासको नेतृत्वमा भने चुकेको बताएका छन्। बुधबार राष्ट्रिय युवा परिषद र नेपाल बिजनेस इन्स्टिट्युटले संयुक्त रूपमा आयोजना गरेको नेपाल वायु उद्यमशीलता शिखर सम्मेलन 2082लाई सम्बोधन गर्दै उनले राजनीतिक र व्यवस्था परिवर्तनमा सफल भएका नेताहरू विकासको नेतृत्वमा चुकेको कारणले जेनजी आन्दोलनको जन्म भएको बताएका छन्। उनले भने, हामीले केही हुँदैछ भन्ने आशा जगाउने काम गर्नुपर्नेछ, सुशासनको प्रत्याभूति पनि दिनुपर्नेछ, सबैभन्दा महत्त्वपूर्ण कुरा निर्वाचन गराउनु पर्नेछ। यो जेनजी आन्दोलन त्यत्तिकै भएको थिएन, लामो समयको निराशा आक्रोशको विस्फोटन थियो। किन यो जन्मियो त भनेर खोज्ने हो भने देशको राजनीतिक र सिस्टममा परिवर्तन धेरै देख्यौं, तर त्यसपछिको विकासको एजेन्डामा नेतृत्व दिन हरेक पटक असफल हुँदै गयो। विगतको राजनीतिक नेतृत्वहरू धेरै सफल हुनुभयो, तर सफल विकासको सन्दर्भमा सफल नेतृत्वकर्ता हुन सक्नु भएन, उनले बताएका छन्। यस्तै मन्त्री घिसिङले ठूलो चुनौतीको बीचमा आफूले मन्त्रीको भूमिका निभाएको स्मरण गर्दै देशको नाजुक अवस्थामा नेतृत्व लिएर देशलाई सेफ ल्यान्डिङमा लानुपर्छ भन्ने लागेर आफूले मन्त्रीको जिम्मेवारी लिन तयार भएको उनले सुनाएका छन्। ठूलो चुनौतीको बीचमा मैले एउटा मन्त्रीको भूमिका निभाएर आएको हुँ, जिम्मेवारी लिनु पर्यो भन्दाखेरि पछाडि हट्ने अवस्था मैले पनि अनुभूति गरेको थिएँ। मैले एउटा देशको नाजुक अवस्थामा नेतृत्व लिएर देशलाई एउटा सेफ ल्यान्डिङमा लानुपर्छ, निकास दिनुपर्छ भनेर यो सरकारमा मन्त्रीको जिम्मेवारी लिएको हुँ। उनले पुराना ऐन कानुनले समृद्धिको जनचाहना पूरा गर्न नसकेको बताउँदै मन्त्री घिसिङले निर्वाचनपछि आउने सरकार यस्ता ऐन कानुन र नीति परिवर्तन गर्नुपर्ने धारणा राखेका छन्।
नेकपा एमाले मंसिर 27 गतेदेखि हुने 11औं महाधिवेशनका लागि मंसिर 13 गतेमा देशभर एकै दिन प्रदर्शन प्रतिनिधि छनौट प्रक्रिया अगाडि बढाउँदैछ। करिब 2100 प्रतिनिधि छानिने यो प्रक्रियामा धेरै ठाउँमा प्रतिस्पर्धा देखिँदैछ। सोही क्रममा कोइलालीमा भने प्रतिनिधि छनौट अघि नै संगठित सदस्यता हटाएको आरोपसँगै विवाद बढेको छ। एक पक्षले आफू समर्थकलाई महाधिवेशन प्रतिनिधि पठाउन अर्को पक्षका नेता कार्यकर्ताको नवीकरण भइसकेको सदस्यता नै गायब बनाएको आरोप लागेसँगै विवाद चर्किएको छ। कोइलालीमा प्रतिनिधिका आकांक्षी 13 जनाको नाम संगठन विभागले प्रमाणित गरिसकेको सूचीबाटै हटाइएको भेटिएपछि विवाद छताछुल्ल भएको छ। हटाइएका मध्ये केही नेता यसअघि प्रदेशसभा सदस्यको उम्मेद्वार भइसकेका र केही जिल्ला कमिटी सचिवालय तहमा जिम्मेवार सम्हालेका छन्। संगठित सदस्यको सूचीबाट जिल्ला वरिष्ठ नेताहरूको नाम अचानक गायब भएपछि चार्ज नारदमुनि राणाले छानबिन समिति गठन गरिएको जानकारी दिएका छन्। आइतबार बसेको जिल्ला कमिटी बैठकले टेकको बुराको नेतृत्वमा पालिका तथा वडा कमिटी अध्यक्षसहित समिति बनाएको छ। राणाका अनुसार धेरैले नाम छुट्याएको गुनासो गरेको कारणले अब छानबिनपछि वास्तविकता बाहिर आउनेछ। गायब भएका नाममा अखिलका पूर्व जिल्ला तथा एमाले जिल्ला सदस्य कुमार बडैला, सचिवालय सदस्य दीपक रावल, राष्ट्रिय युवा संघका सहसंयोजक प्रकाश खड्का र उदयराज जोशी प्रमुख रहेका छन्। उनीहरूमध्ये केही 40 वर्ष मुनिका कोटामा महाधिवेशन प्रतिनिधि जाने सम्भावना देखिन्थ्यो। राहुलले आफू 17 वर्षदेखि संगठित सदस्य रहेको र प्रतिनिधि बन्ने सम्भावना देखेपछि नियतवश आफ्नो नाम हटाएको आरोप लगाएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले प्रदेशका सबै इन्चार्जलाई पदमुक्त गरेको छ। मंगलबार बसेको सचिवालय बैठकले प्रदेश इन्चार्जको भूमिकामा रहेको सचिवालय सदस्यलाई इन्चार्जबाट हटाएर अब केन्द्रीय सदस्यलाई प्रदेश इन्चार्जको भूमिका दिने निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। नयाँ प्रदेश इन्चार्जको जिम्मेवारी भने तोकिएको छैन। राजसपाले गत वैशाखमा कोशीमा सन्तोष परियार, मधेसमा मनिष झा, बागमतीमा निमा अधिकारी, गण्डकीमा शिशिर खनाल, लुम्बिनीमा विपिन आचार्य, कर्णालीमा गणेश पराजुली र सुदूरपश्चिममा हरि ढकाललाई प्रदेशको इन्चार्ज तोकेको थियो। तीमध्ये कोशी प्रदेश इन्चार्ज भएका परियारले राजसपा परित्याग गरेका छन्। त्यस्तै राजसपाले आगामी निर्वाचन लक्षित सबै पालिकामा ऱ्यापिड एक्सन टिम गठन गर्ने र सोका लागि प्रदेश एवं जिल्ला संगठनलाई निर्देशन दिने निर्णय गरेको छ। विभिन्न राजनीतिक दल, समूह र व्यक्तिगत भएको संवाद प्रगति सम्बन्धमा उच्च संवाद समितिको तर्फबाट ब्रिफिङ भयो। सम्भवतः राजनीतिक ध्रुवीकरण र सहकारलाई तार्किक निष्कर्षमा पुर्याउन केन्द्रीय समितिको 2082 मङ्सिर 3 गतेको बसेको बैठकको निर्देशन अनुसार अगाडि बढ्न सचिवालयबाट आवश्यक सहजीकरण गर्ने निर्णय गरियो। सुशासन र द्रुत विकासप्रति समर्पित सबै वैकल्पिक शक्तिहरू मुलुकको अर्थ राजनीतिक संरचना आमूल परिवर्तन गर्न सक्ने सामूहिक सामर्थ्य बनाउन एकजुट हुन आह्वान गर्ने निर्णय गरिएको छ। त्यस्तै नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा छलफलमा जुटेका छन्। केन्द्रीय समिति बैठक बस्नुअघि सहमति जुटाउनको लागि खड्काले पार्टी नेताहरूसँग निरन्तर छलफल थालेका हुन्। 15औं महाधिवेशनको निर्णय लिनका लागि भोलि केन्द्रीय समितिको बैठक बस्दैछ। महामन्त्री द्वयले पुसभित्रमा नियमित नभए विशेष महाधिवेशन गर्नुपर्ने अडान राखिरहेका छन्। तर संस्थापन पक्षको नेताहरू चुनाव अघि नै कुनै महाधिवेशन गर्न नसक्ने पक्षमा छन्। भोलिको बैठक अघि महाधिवेशन मध्यमार्गी प्रस्ताव ल्याएर सहमति जुटाउने कार्य भन्दै कार्यवाहक सभापति खड्का छलफलमा रहेको प्रवक्ता डाक्टर प्रकाश महतले बताएका छन्। खड्काले हिजो पार्टी सभापति शेरबहादुर देउवासहित पार्टीका शीर्ष नेताहरूसँग छलफल गरेका थिए। असोज 28 गतेदेखि जारी केन्द्रीय समिति बैठक टुङ्गिन नसक्दा खड्कामाथि चर्को दबाव परेको छ। त्यस्तै प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति सुशीला कार्कीले विश्वविद्यालय पछि प्रधानमन्त्री कुलपति रहन सम्भव नरहेको बताएका छन्। बुधबार त्रिवि सभा बैठकलाई सम्बोधन गर्दै उनले विद्यालय विश्वविद्यालयको कुलपतिबाट प्रधानमन्त्रीलाई हटाउनु पर्ने बताएका छन्। त्यसका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले काम गरिरहेको उनको भनाइ थियो। 17वटा विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुँदा रहेछन्। विश्वविद्यालय पछि प्रधानमन्त्री कुलपति हुन साध्य पनि छैन। राजनीतिक व्यक्तिलाई कुलपति बनाउन ठिक पनि होइन, उनले भनिन्। विश्वविद्यालय सभाले नै कुलपति छनौट गर्नुपर्ने प्रधानमन्त्री कार्कीले बताएका छन्। प्रधानमन्त्री डोकोभरि कुलपतिको भारी जिम्मेवारी बोकेर हिँड्नु हुँदैन। भर्खरै रोपेको बेला बिरुवालाई पानी हाल्ने, हुर्केपछि आफै बढ्छ, उनले भनेका छन्। अहिलेसम्म प्रधानमन्त्री कुलपति भए पनि अब आवश्यकता नरहेको प्रधानमन्त्री कार्कीको तर्क रहेको थियो। सरकारले विश्वविद्यालय हेर्नुपर्छ तर नीति नियम कानुन बनाउनु हस्तक्षेप गर्नु हुँदैन, उनले भनिन्। राजनीतिक व्यक्तिकै कारणले असारमा पास हुनुपर्ने नीति तथा कार्यक्रम अहिलेसम्म पारित नभएको रहेछ। त्रिवि सभाले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम पारित गरेको थियो। प्रधानमन्त्री कार्कीले विश्वविद्यालयले सो आर्जन गर्नेतर्फ पनि सोच्नुपर्नेमा सुझाव दिएकी छन्। सधैँ सरकारको मात्र आश गरेर हुँदैन, उनले बताएकी हुन्।
त्यस्तै प्रहरीले जेनजी आन्दोलनको क्रममा सर्वोच्च अदालतमा आगजनी गरेको आरोपमा नेपाल ल क्याम्पसका निवर्तमान सोभियो सभापति विष्णु ढुङ्गेललाई पक्राउ गरेको छ। प्रवक्ता अधिवक्ता समेत रहेका ढुङ्गेललाई काठमाडौँको उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त टोलीले चितवनबाट पक्राउ गरेर काठमाडौँ ल्याउन थालेको जनाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको प्रमुख एसपी रमेश थापाले ढुङ्गेल पक्राउ परेको पुष्टि गरेका छन्। सर्वोच्च अदालतका भ्रष्टाचारीलाई अब छोड्नु हुँदैन भन्दै ढुङ्गेलले आगजनी गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। उनी 2079 को सोभियो निर्वाचनमा अखिल क्रान्तिकारीको तर्फबाट ल क्याम्पस सोभियो सभापति निर्वाचित भएका थिए। उनलाई त्यतिबेला नेवी संघ र माधव नेपाल नेतृत्वको पार्टीको विद्यार्थी संगठन सोभियोले पनि साथ दिएका थिए। त्यस्तै जेनजी आन्दोलनको क्रममा जिल्लाका विभिन्न क्षेत्रमा तोडफोड, आगजनी र लुटपाट गर्ने 43 जना पक्राउ गरी कारबाही गरिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक रविन्द्र खनालका अनुसार पक्राउ परेकाहरूलाई आपराधिक उपद्रव, चोरी, अभद्र व्यवहार र लागु औषध मुद्दामा कारबाही गरिएको छ। पक्राउ परेकालाई म्याद थप गरेर अनुसन्धान गरी कसुर अनुसारको कारबाही गरिएको उनले बताएका छन्। आन्दोलनको क्रममा सरकारी कार्यालय, निजी घर र व्यावसायिक प्रतिष्ठानमा आगजनी, तोडफोड र लुटपाट भएको थियो। आन्दोलनमा घुसपेट गर्नेहरूलाई कानुनी दायरामा ल्याउन क्रममा पक्राउ गरिएको उनले जानकारी दिएका छन्। आन्दोलनको क्रममा जिल्लाका 79वटा सार्वजनिक संरचना, 16वटा निजी आवास तथा व्यावसायिक प्रतिष्ठान र 3वटा पार्टी कार्यालय तोडफोड, आगजनी तथा लुटपाट भएको जिल्ला प्रशासन कार्यालय चितवनको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यस्तै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएका घटनाक्रम छानबिन गर्न बनेको जाँच आयोग राजनीतिक, सरकारी तथा सुरक्षा निकायका प्रतिनिधिसँग बयान दिने चरणमा प्रवेश गरेको छ। घटना विवरण सङ्कलनको काम पूरा गरेर बयानको चरणमा प्रवेश गरेको आयोगका लागि सबैभन्दा महत्त्वपूर्ण कडी यही हो। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगको लागि यो चरण पार लगाउन दुईवटा महत्त्वपूर्ण चुनौती देखिएका छन्। पहिलो, तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बयान र दोस्रो, सेनाको फिल्ड कमान्डर र उच्च पदस्थहरूको बयान। सबभन्दा पहिला यी दुई बयान किन चुनौतीपूर्ण छन् भन्ने देखिएको छ। जेनजी प्रतिनिधिले भदौ 23 र 24 गते भएको घटनाको मुख्य जिम्मेवारी ओली नै भएको दावी गर्दै आएका छन्। त्यसले आयोगमाथि ओलीको बयान लिन ठूलो दबाव छ, तर पूर्व प्रधानमन्त्री ओलीले आयोगमा बयान दिन नजाने बताउँदै आएका छन्। उनले पत्रकार सम्मेलनमै आयोगले बोलायो भन्दै केपी शर्मा ओली लुरुलुरु बयान लिन जाँदैन भन्ने अभिव्यक्ति दिएका थिए। जाँच आयोगलाई बोगस आयोगको संज्ञा समेत दिएका थिए। यति मात्र होइन, ओलीले आयोगमा बयान दिन जानु परे 1 लाख कार्यकर्ता लिएर सिंहदरबार घेर्ने चेतावनी पनि एमाले दिएको छ। यस्तोमा ओलीको बयानलाई राजनीतिक रूपले विवादित नबनाउन आयोगसँग एउटा विकल्प छ। ओलीलाई बयान दिन सिंहदरबार डाक्नुको साटो आयोगका अधिकारी आफै उनको घरमा गएर बयान लिने। हामीले कुरा गरेको आयोगका एक सदस्यले त्यो सम्भावना रहेको स्वीकार गरेका छन्, तर त्यसो गर्दा पनि विभिन्न चुनौती आउन सक्छन्, जसलाई लिएर आयोग सचेत रहेको ती सदस्यले बताएका छन्। तल्लो तहका कर्मचारीको बयान लिने, फिल्डमा खटिएका प्रहरीको पनि बयान लिने, तर भदौ 23 र 24 गते भएको ठूलो संख्याको जेनजी आन्दोलनमा ज्यान जाँदा सरकारको नेतृत्वमा रहेका केपी ओलीको बयान लिन नसक्ने परिस्थिति बन्यो भने आयोगको वैधानिकता र जाँचको विश्वसनीयतामा नै प्रश्न खडा हुने जिक्र गरिएको छ।